हेलो सबै साथीहरूलाई गुड मर्निङ। आज खानाको लागि चिङ्गडी लिएर आएको आधा केजी। यी यस्तो होला चिङ्गडी, ठुल्ठुलो छ यो चिङ्गडी, हेर्नु त यी चिङ्गडी। अझ योभन्दा पनि ठुलो ठुलो पाउँछ क्या चिङ्गडी। यो त सानो छ, यी यो त सानोवाला हो। यी अझै ठुलो ठुलो पाउँछ, योभन्दा पनि ठुलो ठुलो पाउँछ चिङ्गडी। यसलाई फ्राई गरेर बनायो भने कहाँ मिठो हुन्छ सब्जी। यसको जुङ्गा निकाल्नुपर्छ कि, यी यस्तो जुङ्गा। यो जुङ्गा निकालेन भने यो जुङ्गासित खानुहुन्न। यी अझ यसको यो कभर पनि निकाल्नुपर्छ। यी यसको कभर यी यस्तो हुन्छ कभर, हेर्नु त यसको कभर यस्तो हुन्छ यसको। यी मटनभन्दा त यही ठिक छ खानु लागि, मटनभन्दा मलाई त मटनभन्दा यही ठिक लाग्छ खानु। मटन राम्रो हुन्न, मटन ज्यादा भने आजकल बिमार हुन्छ मटनले। त्योभन्दा राम्रो त चिङ्गडी माछा, माछाहरू फ्रेस माछाहरू राम्रो हुन्छ आजकल। यी यसको कभर हेर्नु कति मजाले निक्लिन्छ कि। यी कभर यसको। फेरि यसलाई बिचबाट छुरीले यस्तरी चिरा लगाउने, यसरी निकाल्ने, यसको यहाँबाट यसरी निकाल्ने। यी यसको यस्तो रसी हुन्छ क्या यता, यी यस्तो त्यो फ्याँकिदिनु पर्छ, यसलाई फ्याँक्नुपर्छ। यी यति भएछ, आधा केजी ल्यायो भने एक पाउ हुन्छ। यी अलिकति हुन्छ मात्रै। यो बहुत नराम्रो यिनीहरूको हेर त, यी यस्तो हुन्छ, पेटमा यस्तो निस्किन्छ काटेर निकाल्यो भने। यसलाई फेरि यो पनि महँगो छ नि, यो पनि माछा मटन जस्तै महँगो छ यो पनि। यसको छिल्का यसलाई फेरि काट्नुपर्छ, सफा गर्नुपर्छ, काट्नु खाने। ओहो यसलाई पनि सफाइ गर्नुपर्छ। यी यसलाई काटेर यसको यो निकाल्नुपर्छ। यी देख्नुभयो यो मैला हो। के गर्ने यस्तो हेर्नु न, यी सरर कभर। यसको यो कालो देख्नुभएछ, यी यो लाइन लाइन, यी यो कालो, यसलाई निकाल्नुपर्छ, यो कालो कालोलाई। यसलाई फेरि छुरीले काटेर निकाल्नुपर्छ। यो मैला हो यो यसको। हेर्नु न कालो धागो जस्तै निस्किन्छ क्या यस्तो मैला, देख्नुभयो। माछाको के के निस्किन्छ, के के निस्किन्छ। आधा केजीको पनि फ्राई गऱ्यो भने यति हुन्छ, चटनी जस्तै हुन्छ। यसलाई बोक्रासित खायो भने त पेट दुख्छ, डाइजेस्ट पच्दैन यो। चिङ्गडीहरूलाई हमेसा छिलेरै खाएको राम्रो हो। यी हेर्नु न, यी कभर कति मजाले निस्किन्छ। फेरि यसलाई काट। आज पनि घाम लाग्छ कि पानी लाग्छ हौ, मौसम पनि राम्रो छैन। कपडा त्यत्रो धेरै धुलाएको छ। अब यसलाई टाइम लाग्छ कि यसलाई पनि सफा गर्नु। यसको यो जुङ्गा निकाल्नुपर्छ। यो जुङ्गा खानुहुन्न, छिल्का खानुहुन्न कि यसको त। यहाँ त।
यसलाई यहाँ उडिसामा मान्छेहरूले घेरौलामा जेमा पनि बैगुनमा मिसाएर खान्छ, कस्तो मिठो हुने रहेछ। बैगुनमा घेरौलामा पनि कति मिठो हुन्छ के यो मिसाएर खायो भने, फ्राई गरेर क्या दामी बन्छ। तर बनाउनु तरिका यसको फेरि अर्कै हुन्छ नि। ओहो ओहो ओहो, रसी हेर त, रसी। दुई चारवटा छ। बोक्रासित मिठो होइन। यो जुङ्गा पनि निकाल्नुपर्छ। त्यहाँबाट हेर त कस्तो गनाउँछ कि डङडङ्गी गनाउँछ, मान्छे पनि गनाउँछ यो माछा काट्नु लाग्यो भने त। त्यही भएर माछाको यो गर्नु मलाई मनै लाग्दैन। उहाँले गर्नुहुन्छ के अरे, उहाँको ड्युटी गयो जानु, ऊ ड्युटी जानुभयो नि त, उसलाई टाइम पाएन, त्यो भएर मलाई गर्नु पर्दैछ। नै त मैले माछाहरू कहिले पनि यो गर्दिनँ, पुरा गनाउँछ। केही अहिले भर्खर सफा भएको झन् अझै यो बनाइदिन्छ, मछो के अरे माछा मारेको जस्तै गनाउँछ खुदी। आज खाना मैले मात्रै खाने हो घरमा, उहाँको उता जानुहुन्छ, बाहिर खानु जानुहुन्छ, चोखानीमा जानुहुन्छ। छोरीले स्कुलमै खाएर आउँछ। आज डान्स छ स्कुलमा, छोरीको आज स्कुलमा डान्स छ, त्यही भएर आज स्कुलमै खाएर आउँछ। आज र भोलि पर्सिबाट घरमा खान्छ। यसलाई फ्राई गरेर राखिदिन्छु, धेरै कसले पनि खान्न फेरि, मलाई मात्रै अलिकति बनाउनु पर्यो। कस्तो गनाउँछ के काँचो काँचो पकायो भने फेरि वाउ दामी, काँचो काँचो कस्तो गनाउँछ के, वाक वाक आउँछ, काँचो कस्तो गनाउँछ, उल्टी उल्टी आउँछ के। फ्राई गऱ्यो भने फेरि ओहो महँगो बास आउँछ। कहाँ गयो रे यसको? अझ योभन्दा पनि ठुलो ठुलो पाउँछ क्या, क्या मस्त मिठो हुन्छ त्यो। फेरि दुईवटा दुईवटा खायो भने ठ्याक्कै पुग्छ त्यो चाहिँ। ठुल्ठुलो चाहिँ 1000 रुपियाँ 600 रुपियाँ किलो छ त्यो चाहिँ। यो पनि 500 रुपियाँ किलो। आधा केजी लिएर आउनुभएको उहाँले। म खसीको मासु जस्तै हो यो पनि महँगो, तर ज्यादा प्रोटिन यसमै हुन्छ, खसीमा हुन्न, चिकनमा पनि हुन्न। ब्रोइलर मासु त आलुको बराबरी हो, त्यसमा केही तागतै हुन्न, सिर्फ मासु नामको लागि मात्रै, खानु लागि मात्रै मासु ब्रोइलरको चाहिँ। माछा मासुमा त सबसे राम्रो माछा हो, माछा भयो यस्तो चिङ्गडी माछा, यस्तो माछाहरू। मच्छरले टोकिसक्यो रे मलाई त यो केलाउँदा केलाउँदा। यो मैला निकाल्नुपर्छ पुरा। यसमा हल्दी नमक लगाएर राख्नु हो फेरि 15-20 मिनट हल्दी लगाएर राख्नुपर्छ, फेरि बल्ल फ्राई गर्नुपर्छ। हेर्न त कति मजाले निक्लिन्छ कभर यसको। ओहो पुरा गनायो डङडङ्गे। मच्छर आयो, मच्छर, मच्छर अरे माखा माखा आयो यो गनाएर। हेर त यस्तो निकाल्नुपर्छ काटेर छुरीले, पुरा गनायो। अब कतिवटा छ अझै, भयो खतम भयो।
कोही कोही फेरि कता कता कसै कसैले फेरि माछाहरू के मरेको हुन्छ नि, बरफमा हालेर राखिदिन्छ। कति बरफमा आइसमा हालेर राख्छ, गनाउँछ त्यो माछा। पकायो भने, फ्राई गऱ्यो भने पनि गनाउँछ। एकबार हामीले माछा लिएर आउँदाखेरि त्यस्तै परेको, कुहेको के माछा गनाएको, कहिलेको मरेको माछा होला नि, आइसमा राखेको। हामीले आधा केजी माछा लिएर आएको, फ्राई गरेर सब्जी बनाउँदा पनि पुरा गनाएको त्यो माछा त। बेच्नेहरूले त आइसमा पनि राख्छ मरेको माछाहरू। हल्दी हालेर राख्नु पर्यो अब। यति भयो, यति भयो। केटालाई यति भयो। अब यसलाई धुलाउनु पर्यो। त्यहाँबाट टमाटर सबै रेडी गर्नुपर्छ, उसलाई फ्राई गर्ने मात्रै। यति भएछ यस्तो। यो कुन कुन ठाउँमा त काँचै पनि खाने रहेछ यो, बाहिर देशतिर। इन्डियातिर त थाहा छैन, खान्न यो त इन्डियामा। बाहिर देशतिर, विदेशतिर यो माछालाई यतिकै काँचै खान्छ। निम्बु खुर्सानी मलेर, सोया सस हालेर, चिली सस हालेर त्यत्तिकै चोबेर खान्छ विदेशतिर त कोही कोही ठाउँमा। पकायो भने यसको गनायो। अब धुलाउनु पर्यो, पकाउनु पर्यो साथीहरू। अब फोन पक्रेर बस्यो भने खाना पाक्दैन। अब फोन अलिकति फुर्सद पाएको बेलामा भिडियोहरू बनाउँछु मैले, त्यत्तिकै टाइम पासको लागि। घरमा छोरी स्कुल जान्छ, श्रीमान ड्युटी जान्छ, अनि म घरमा एक्लै हुन्छु। त्यो भएर टाइम पाएको बेलामा कहिले कहिले भिडियोहरू बनाइदिन्छु। अब भयो, यति भयो। अब यसलाई एकबार धुलाउनु पर्यो यता पानीमा। यसलाई दुई तिन बार, जति बार धुलाउनु पर्छ, मैलै निक्लिन्छ, गनाउने पानी, गनाउने पानी भयो। अब यसलाई अझै एकबार धुलाउनु पर्छ, बस भइहाल्यो। यसलाई नि फ्राई गरेर नि, सुकेको वाला चिङ्गडी हुन्छ नि, सुकेको वाला, सुकेको चिङ्गडीलाई फेरि फ्राई गरेर या आगोमा पोलेर नि, टमाटर धनियाँ हालेर, लसुन हालेर बनाउनु पर्छ नि चटनी। वाउ, क्या मिठो हुन्छ के। अब म राखेँ फोन, अब मेरो काम सुरु हुन्छ साथीहरू। बाई। अब खाना बनाउन जान्छु, बाई।